काभ्रेपलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 9 र 10 का खोपासी फाँट आसपासका किसानले रोपाई गर्न थालेका छन्। आलु खेती भित्राएपछि यहाँका किसानले धान रोप्न थालेका हुन्। अहिले यहाँका खेतका फाँटहरूमा किसानहरूले धमाधम धानको ब्याडो खेल्ने, ट्र्याक्टर लगाएर जोत्ने र आली लगाउने तथा खेत रोप्ने काममा व्यस्त छन्।
जस्तै आलु खन्दाखेरि पानी अब रहिदियो हुन्छ जस्तो, अब रोपाइ सुरु भइरहेको छ, पानी परिदियो हुन्थ्यो जस्तो पर्यो।
अब पानी बसेर 10 किलो यस्तो मात्रै पानी पाइन्थ्यो, अब बोरा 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 नै दिइरहेको छ। अहिले रोपाइ गर्ने बेला यो क्यानल चाहिँ अलिक अस्ति अस्ति अलिक गाह्रो भयो, अलिक क्यानल चले भएर सिँचाइ गर्न सजिलो छ काम गर्न। अहिले खासै त्यस्तो कुनै समस्या परेको छैन। मौसम भन्दा त बर्खाको टाइममा अब यो चलिरहेको छ यस्तै।
आलु खन्ने बेलामा धेरै पानी परेर समस्या बेहोरेको भए पनि अहिले रोपाई गर्ने बेलामा आवश्यकता अनुसार पानी नपरेकाले खोलाबाट पानी तानेर रोपाई गर्नु परेको किसानको भनाइ छ। गत वर्षमा भने बेलामा मल नपाउने समस्या भएकोमा यसपालि भने पर्याप्त मात्रामा मल पाएको कारण रोपाईको लागि सहज भएको किसानको भनाइ छ। पनौतीको भण्डारी गाउँ र खोपासी फाँटका खेतमा अहिले रोपाईका लागि आवश्यक तयारी गर्न किसानहरू व्यस्त रहेका छन्।